निस्केला
उहाँले एनालाइसिस गरेको धेरै मिल्दोजुल्दो छ।
कुरो कहाँ रह्यो भने भाउजूको टिकट पसल
तपाईँको अहिलेको स्वतन्त्र पार्टीलाई पनि त्यो गाह्रो छ क्या, त्यहाँ धेरै विचार समूह छन्।
होइन, एकचोटि आउला हुन्छ, हुममा आउँछ, हुन्डरीमा
होइन, उसले चोइस जित्न सक्छ, मेजोरिटी आउन सक्छ, तर टिक्न गाह्रो छ।
हुन्डरीमा आउन सक्छ। तर कुरो चाहिँ के भयो भने भाउजूको टिकट पसल, भाउजूको टिकट पसल भन्दा भन्दै अस्ति आउनेहरूले पनि टिकट पसल खोलेर भनेर यहाँ अब हामीले चिनी जानेकै मान्छेले पैठा जोरी खेल्न थालिसके। त्यो टिकट पसल जहाँ पनि खुल्दो रहेछ।
त्यो त तपाईँको 100% नै हो नि। गत साल 74को चुनावमा कास्कीको ढाकाराम पौडेलले, के अरे ढाकाराम श्रेष्ठले दिएको कुरो त लगभग ओपन सेक्रेट त छ नि, त भएकै कुरो हो। त्यतिखेर त भएको थियो भने त्यो उयोमा यो यति ठुलोमा त त्यहाँ त झन् बढी चलेको स्वाभाविकै भएको छ।
होन्डा सर, तपाईँको क्षेत्रबाट को उठेका छन्? उसबाट के भन्छ, काङ्ग्रेसबाट?
काङ्ग्रेसबाट हाम्रोमा सामान्य उम्मेदवार हुनुहुन्छ
तपाईँको कुन क्षेत्र हो, कुन क्षेत्र हो भन्नु त?
माधव। मेरो कास्की 2 हो,
कास्की दुई त एमालेको भइगयो नि।
एमालेको 2 एमालेको हो, तर एमालेबाट नि राम्रो उम्मेदवार एमालेबाट राम्रो छन् 3जना पर्सनल्लीमा। राष्ट्रिय स्वतन्त्र पार्टीको पत्रकारिताबाट रहेछन्।
हुन त काम छैन, होइन, त्यो कास्की दुई हो भने त एमालेको भइगयो नि सिधै, त्यसमा त कुनै दुई मात्रै छैन।
सिधै एमा त्यति सजिलो चाहिँ छैन अहिलेको माहौलले।
होइन, जे भन्नाले त्यो जित्ने लगभग कन्फर्म जस्तो, त्यो आशा के गर्न सकिन्छ?
अघि मैले एकछिन लड्डु खाएको, आचार्य सरले फेरि भन् अघि मलाई नखा भन्नेले अहिले एकछिन त थामेको भए हुन्थ्यो।
सुन्नु न, यसो मानिस तपाईँहरूले।
कास्कीमा यस्तो छ सर, कास्कीमा यस्तो छ, कास्कीमा फन्डामेन्टल्ली एमाले साङ्घातिक रूपले बलियो छ।
हजुर।
अहिलेको माहौलले राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल पनि अब देशव्यापी छ होइन। तपाईँको काङ्ग्रेसले जति राम्रो उम्मेदवार दियो एमालेलाई त्यति फाइदा हो क्या त्यहाँ फेरि, किनभने
हो, तपाईँको भोट त एमाले हो। मैले यति सुरुमा बोल्दै थाहा पाइसकेँ, आस्था एमाले प्रति चाहिँ।
हजुर
अब बसन्त सर, तपाईँले कुरो बुझ्नु भएन कि मान्छेले चिन्ता खोजेको क्या, मैले यतिकै कतिको तेरो ऊ रहेछ सेन्स भन्न खोजेको के, चिन्ने रहेछु कि चिन्ने रहेछ बोलीबाट भनेर त्यसरी भन्नु खोजेको बसन्त सर।
त्यत्रो पिराउनै पर्दैन नि, हामीले पनि थाहा पाइसक्यौँ नि, अघि थाहा पाइसक्यौँ त्यो त।
फेरि ल ल ल ल, गजब।
त्यस्तो हो होइन। म फेरि एमालेलाई भोट हाल्छु भन्दाखेरि पनि म 100मा 100% एमाले ठिक हो, सबै गलत गरेको ठिक हो भन्ने पक्षमा छैन।
ठिक ठिक, सबैलाई ठिक, सबैलाई ठिक भन्न मिल्दैन।
म बाले गरेका ऊहरू चाहिँ धेरै त्रुटि गल्ती छन्, त्यसको एउटा उस अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी ऊ गरेको कारण हो नि त, राजनीतिक त्रुटिले आएको हो नि त यो त, कङ्ग्रेस एमालेको त्रुटिले।
उठ्दा उठिनु भएको छ, के के हो के हो, उ गऱ्यो उ गर भन्नुहुन्छ, यो गर भन्नुभएको,
हजुर
उ गऱ्यो उ गऱ्यो बाले उ गर्ने।
भएन, उ गर उ गर भन्ने आचार्यजी केही नगरेको भन्ने कुरा नभएपछि उ गर उ गर भन्ने हामीले पनि मैले त्यही
त्यही नै हो। अब तपाईँको अहिलेको मेन समस्या भनेको तपाईँको यो अहिलेको गभर्मेन्टले चाहिँ जुन अब निष्पक्ष चुनाव गराउँछु भनेर गएका टोलीहरू लुतो लुतो फर्केर जम्मा 2-3 जना मन्त्रीहरूलाई मात्रै जिम्मा लगाएर हिँड्नु त अलिकति त्यो उहाँहरूको एउटा निष्पक्षतामाथि क्वेसन मार्क आयो क्या। जस्तै यी जगदीश खरेल छन् नि सर,
हो हो, छन् छन्, भन्नु न।
यिनी पहिला राजनीतिमा यो एमालेको तपाईँको प्रेस चौतारी मार्फत इन्ट्री भएका मान्छे रहेछन्
ए अँ।
सुरुवाती, त्यसपछि काङ्ग्रेसको महासमिति सदस्य रहेछन् यो अब अस्ति उसमा, त्यसपछि अब तपाईँको अहिले चाहिँ अब यता राई, अब अस्तिसम्म म जाँदिनँ भन्दै थिएँ, यता आइहालेँ।
ए अँ। यो कुरो चाहिँ मलाई चित्त बुझ्दैन तपाईँहरूको। यो अब अस्ति यो थिए, पोहोर साल यो थिए, अहिले यो छन् यो छन् भन्ने यो त महावीर पुन्जा सरले चाहिँ उहाँ गएर राजनीति गर्न थाल्यो भने सकियो नि।
होइन, यस्तो हो सर, त्यो
अब जता अपर्च्युनिटी आउँछ त्यो त गइहाल्छ नि, कोही कुरेर बस्छ भने त नजिकिन्छ
होइन, अपर्च्युनिटी जता
यस्तो यस्तो
आउँछ त्यतै लाग्ने मान्छे त्यो राष्ट्रको मान्छे हुँदैन क्या सर।
होइन होइन, यस्तो होइन।
लागिहाल्छन् नि। अब
म त के बुझेँ आचार्यजी, मैले के बुझेँ भने नि
त्यो व्यक्तिगत मान्छे भयो नि सर।
शक्ति पावर भनेको चाहिँ जसलाई पनि लाग्दो रहेछ कि मुर्दा पनि उठ्दो रहेछ भन्ने कुरो मैले बुझेँ। अब यो स्वतन्त्र सरकार चुनावी, एकछिन है, स्वतन्त्र सरकार चुनावी सरकार भनेपछि 6 महिने सरकारमा 6 महिनासम्म हामी कुनै राजनीतिक दल चुनावमा जान पाउँदैनौँ, जाँदैनौँ भनेर गएका हुन्।
होइन, यस्तो।
खासमा जानु त्यही हो, धेरैले अस्वीकार गर्ने पनि त्यही कारण हो।
तपाईँको
मन्त्रालय सरकार। तर अब यो पहिला जाँदैन भने 3-3 महिनामा निस्कने भनेपछि अलिअलि शक्ति पावर त यता पो रहेछ, सलुट त यता पो पाउँदो रहेछ, सुरक्षा घेरा त यता पो हुँदो रहेछ।
बरु यस्तो हो नि सर,
पावर चाख्न पाएपछि चाहिँ पावरले चाहिँ ती नेत्र बनाउँदो रहेछ भन्ने मैले बुझेँ, अरू केही बुझिनँ।
बरु कुलमान गएको ठिकै छ क्या सर। कुलमानले त त्यो कुराहरू प्रस्ताव अलिअलि उसले सुरुमै राखेको थियो, म त पनि जान सक्छु भनेर।
ए हारेर आदर्श कुरा हुँदैन क्या, जुन पार्टीले जित्छ त्यतिर लागेर विकास गर्ने हो। जो को को गए त्यो अब माहौल भएको बेला त्यहाँ जितेर पो गर्ने हो त, बाहिर बसेर हारेर
एउटा
छोडेर
यतिखेर म बनाउनु भएर हुन्छ त।
एउटा कुरो, अर्को कुरा, यो पहिलेका
सरस्वती माता की जय।
यो के अरे पार्टी बदल्यो यताउति लाग्यो भनेर राष्ट्रको मान्छे हुन भन्ने कुरा चाहिँ
म अघि यहाँ उन्जेसम्म कोही झगडा गर्न मलाई कम्ता झगडा नि मोड आएको थियो। के भएको बल्ल झगडा गर्न आउँछन्।
यस्तो हो सर, पार्टी बदल्ने कुरामा
राष्ट्रको मान्छे
चाहिँ भोटरले पार्टी बदल्न हुन्छ, कार्यकर्ताले लगभग पार्टी बदल्न ठिकै हो। तपाईँको माथिल्लो लेभलको, जिल्ला लेभलको, प्रदेश लेभलको नेताले पनि पार्टी बदल्दै हिँड्नु अराजक
अब Honda sir, Honda sir, Honda sir, Honda sir, तपाईँ एकैछिनै होन्डा सर, अब तपाईँ आउनुभयो एकैछिन। ए रामजी, रामजी, तपाईँ एमालेको मान्छे होइन, तपाईँको पार्टीले काङ्ग्रेसबाट ठ्याक्कै सांसदको टिकट पाउनेवाला दुईजना मान्छे पक्लक्क भोलि अघिल्ला दिनै तानेर लग्छ क्या। अब पार्टी बदल्न सही हो कि गलत हो, अब दिनुहोस्। सुन्नुभयो?
पार्टी बदल्दैमा राष्ट्रको पार्टी।
तपाईँको एमाले काङ्ग्रेसबाट टिकट पाउनेवाला दुईटालाई अघिल्ला दिन बोकेर लग्छ क्या।
त्यो गलत हो, त्यो गलत हो सर, गलत हो।
जुनसुकै पार्टीमा पनि हुन्छ क्या।
जुनसुकै पार्टीमा त्यो माथिल्लो लेभलको मान्छेहरू त्यो राजनीतिक पार्टीले ल्याउनु हो, त्यो छुट्टै कुरो हो त।
अब सुन्नु न, सूर्यबहादुर थापा, सुन्नु, सूर्यबहादुर थापा राप्रपाबाट कतिपटक प्रधानमन्त्री बने, तिनका छोरा पछि राप्रपा छोडेर काङ्ग्रेस।
त्यो जाने पात्र गलत हो नि त। तिनीहरू होइन, छोरा र पात्रमा फरक हुन्छ।
सुन्नु न, होइन, राप्रपाबाट माथिल्लो लेभलका नेता राप्रपा छोडेर काङ्ग्रेस, काङ्ग्रेसबाट अहिले राष्ट्रिय सभामा।
तपाईँहरूको बहसै मन परेन यार, मलाई तपाईँहरूको बहसै मन परेन।
तपाईँको त्यसमा त अब
तपाईँलाई तपाईँ झारिदिने हो आचार्यजी?
तपाईँको त्यसमा त मातृकाका छोरा कम्युनिस्ट भए होइन।
छोडेर यता नगरौँ कि मान्छे।
हो, अपर्च्युनिटी यो राजनीति भनेको चिज यस्तो हो कि हेर्नुहोस् होइन, अपर्च्युनिटी जहाँ पाउँछ त्यहीँ जाने हो। देश विकास गर्न चाहिँ तपाईँको
एकछिन
जब मान्छेले परिवर्तन गर्छ भने
एकछिन चुप लाग्नु त।
सबै खल्ती तपाउन आएका।
ठिक हो।
कुरो यता सुन त, कुरो चाहिँ खासमा के हो भने जो जोसुकैमा जाउन्, जहाँसुकै जाउन्, जता मन लाग्छ त्यतै जाउन्, जेमा भोट लाग्छ त्यो व्यक्तिको व्यक्तिगत कुरा भए। कुरो चाहिँ खासमा के हो भने 6 महिने म्यादी सरकार त्यो त प्रस्ताव गर्दै त थाहा थियो नि, यो त चुनावी सरकार हो, हामी चाहिँ चुनावमा भाग लिन पाउँदैनौँ, कुनै दलमा प्रवेश गर्न पाउँदैनौँ, यो हाम्रो अभिभारा भनेको चुनाव गराउनेसम्म हो भन्ने थाहा हुँदा हुँदै किन जानु भनेको सोच भएका मान्छे बाहिरै बसे।
दाइ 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 दाइ, एकैछिन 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 है।
कतिलाई प्रस्ताव गरे, कति स्वीकार गरेनन् होला नि त। त्यो नभए
अब ल, तपाईँलाई मैले मोड दिएँ, तपाईँलाई दुई चार दिन मोड राख्छु, त्यसपछि तपाईँले त्यो मोड पाउनु भयो भने सक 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 गर्छ होइन, भएको त्यति हो। अन्त छोडिदिनुहोस्।
सरस्वती माता की जय।
बुझ्नुभयो दाइ अब कुरो?
जस्तै यही समस्या खिलराज रेग्मीको पालामा थियो क्या सर।
म चुप लाएर बस्छु।
खिलराज रेग्मीको पालामा त यसरी भट्टाभट छोडेर त गएनन् उनीहरू पनि। तपाईँको नागरिक सरकार थियो,
होइन, त्यहाँ खिलराज, सुन्नु सुन्नु, खिलराज रेग्मी पाला तिनीहरू सरकारी जागिरै थिए जस्तो लाग्छ
सरकारी जागिर पुरै थिएनन् सर, त्यो छोडेकाहरू थिए रिटायरवालाहरू।
होइन, अलिकति सरकारी जागिर हुँदा पनि जस्तो लाग्छ।
को न्यायाधीशै थिए होइन, अरू चाहिँ रिटायरवालाहरू नि
हाम्रो आचार्य दाइलाई कसले तल फालेको? यस्तो तालले हुन्छ,
त्यस्तो हो।
आचार्यलाई बढी ल्याङल्याङ गर्छ नि, फाल्दै जाने।
यस्तो तालले हुन्छ। निप्छ फेरि माथिले त
बोलेकै मन परेन रे, बोलेकै मन परेन रे। अनि
मन परेन भन्ने बित्तिकै फाल्न त पाइएन, आन्दोलन हुन्छ भयो, सामेल माथि मुर्दाबाद।
भन सरस्वती माता की।
सरस्वती माया निष्ठा बिना पुस्तक धारिणी हंसपाल संयुक्त विद्यादान करो तुम्हें सरस्वती माता की।
तर आचार्यले मैले फाला चाहिँ होइन है, फेरि मलाई दोष नदिनु है, मैले फाला चाहिँ म त आचार्यजीलाई
पाण्डेजीले नै फालेको भन्ने कुरो आइसक्यो। कुरो के हो पाण्डे दाजु?
मैले फाला छैन है आचार्यजी।
होइन ठिकै छ रे, जसले फाल्यो भने केही मतलब भएन, त्यता कुरो नजाउँ न।
मलाई आचार्यजीले जति सक्दो ल्याङल्याङ बोलेरै ल्याङल्याङ गर्न खोज्ने मान्छे किन फाल्ने?
कसले यार।
तपाईँ छुट्टु भयो नि त अघि ल्याङल्याङमा, तपाईँ छुट्टु भयो, तपाईँ नभएर हामीलाई गाह्रो भयो।
होइन, म अर्को रुममा सुन्दै थिएँ कि होइन, अर्को रुममा चाहिँ
चार्लीजी, चार्लीजी के यो न्युज सत्य हो? तपाईँले लेखेको चिज सत्य हो चार्लीजी?
के भयो बादल सारा गोले भर्खर म गिरी थियो है त्यो टिकटक आइडी।
हो, गिरी थियो, गिरी गिरी। ए खोजिसके, टुप्पी तानेर ल्याइसके पाण्डेजी।
ल्याइसक्यो भन्ने कुरा आयो है, त्यो गोली हान्छु भन्ने होला।
होइन, सिधै गोली हान्नुपर्छ भने त्यसरी मान्छेले सकिहाल्छ नि।
ल ल लिङ्क भएको भए हामी त चाहन्छु त्यो गोली हान्छु भन्ने चाहिँ अलिकति यसमा आपराधिक मानसिकता हो।
तपाईँको यो
त्यो उसले नहाने पनि उक्सावट हुन्छ कि त्यो उक्सावट हुन्छ, मान्छे कसले के गरिदिने बेर लाउने त्यही भएर हो।
पुरै छाडा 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 संस्कृति मौलायो क्या सरहरू, धेरै छाडा संस्कृति मौलायो।
त्यो छाडा 30-35 ठ्याक्कै त 2052 सालबाट छाडा संस्कृति अब हेर्नुहोस्
स्वतन्त्रता चाहियो भन्दै चाहिँ नि जङ्गेपछि यस्तै यस्तै हो, धेरै स्वतन्त्र भएपछि छाडा नै हुन्छ।
हो 30 वर्षदेखिबाट चाहिँ यो 30 वर्षपछि 30।
सोसियल मिडियालाई चाहिँ तपाईँको नियमन नभएपछि
होन्डा सर, यो सोसियल मिडियालाई नियमन गरेर पनि हुँदैन।
सोसल मिडिया होइन, मान्छे नै छाडा भइसक्यो के डिसिप्लिन।
सुन्नु न होन्डा सर, यो पहिला यो बाहिरी आवरण भन्दा पनि यो जरा के हो भनेर हेर्नुपर्छ। यो जरा चाहिँ यो छाडा प्रवृत्तिको जरा चाहिँ 2048 सालपछि अथवा मेन चाहिँ 52 सालपछि हो क्या।
होइन, नेपाल कम्युनिस्ट पार्टी कहिले स्थापना भयो?
यो चाहिँ
होइन, त्यो नेपाल कम्युनिस्ट पार्टी होइन, 2052 पछि चाहिँ होइन।
नेपाल कम्युनिस्ट पार्टी त तपाईँको 2006 सालमा हो।
पुरै कमेन्ट त्यहाँ
नेट च्याप्टर जे पनि लेख्छ, नेट च्याप्टर यो 2052 पछि चाहिँ हेर्नुहोस् होइन, छाडापछि
कमेन्ट हेरौँ है, कमेन्ट हेरौँ है, कमेन्ट पनि पढौँ है बेला बेलामा। गोली हान्नु पर्ने मान्छे त पाण्डे हो अरे, के कुरो यो?
यो पाण्डे सरले भनेको कुरामा एउटा कुरा मैले के थप्छु भन्दा यो बिउ रोप्ने 52तिर त हो, तर यसमा चाहिँ जसले बिउ रोप्यो त्यसले के भन्छ भन्दा, सुन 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 मैले भन्दैछु के, तिनीहरूले के भन्छन् भन्दा अहिले जस्तो त्यो टोलीले छाडा भयो यस्तो भयो भन्ने खालको कुरा गर्दा उनीहरूले गरे राजलीला, अरूले गरे क्यारेक्टर ढिला, यस्तै खालको शब्द याद आउँछ।
जरा जरा सुन्नु न राजन दाइ, अब राजन दाइ तपाईँको घरतिर होइन, तपाईँ
पाण्डे दाइ, अनि यो छाडा त लालु कालो पाण्डे कि को पाण्डे भए पछाडि भएको कुरो के हो यो?
एकैछिन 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 अब यो 2052बाट जरा हाल्यो, 64मा आएपछि चाहिँ रुखै उत्पन्न भयो। त्यो 63 64।
त्यस पछाडि फल लागेको
थाहा छ तपाईँको त्यो तपाईँको काठमाडौँ घर वरतिर 64-63 सालतिर मान्छे त्यस्तै खुकुरी हान्थ्यो क्या दाइ, मैले देखेको थिएँ।
एकदमै थियो, बिजोग थियो।
त्यो दिउँसो यसो फुल यसो कर्नरमा दुई तिनजना मिलेर अर्कोलाई खुकुरी हानिहाल्ने क्या, त्यस्तो अवस्था थियो।
52 सालमा जन्मेको मान्छे तपाईँ जन्मेरै त्यस्तो भयो यार पाण्डे गुरु। त्यो त कस्तो भन्दा आफू सत्तामा शक्तिमा हुनेसम्म सबै ठिक, अरू भएपछि अब
ल ल ल, के आरोप
पाण्डे गुरु।
उनको अब पकड फुत्किन थाल्यो भनेपछि बल्ल हामीले यहाँ मिस्टेक गरेछौँ, यो भएछ, ए यहाँ यस्तो भयो, आफूमाथि प्रहार हुँदाखेरि चाहिँ त्यही चिज चाहिँ नठिक लाग्छ कि हम करे त राजलीला, तुम करो त क्यारेक्टर ढिला।
अनि बिचमा चाहिँ 72देखि 75सम्म त्यहाँदेखि मत्थर मत्थर हुँदै गइरहेको थियो होइन। त्यसो 75 पछि फेरि बिस्तारै मौलाउँदै गयो क्या।
तपाईँको यस्तो हो नि सर, यो जब हाम्रो उसमा चाहिँ जब मार्केटमा मान्छेहरू कम भए, तपाईँको उसको यो बेरोजगारी सङ्ख्या बढ्यो, मान्छे अब तपाईँको इजी मनी भयो होइन, घडेरी घडेरी व्यापारहरू तपाईँको बढी मौलायो बिचमा होइन। अब मान्छे सहरको जग्गा जमिन भएको मान्छे बसेर खानामा लिप्त भयो, अब त्यसलाई मजदुरी गर्ने मान्छे त्यहाँ नपुगेर ऊ विदेशी न पढ्ने भयो होइन। यसले एउटा मान्छे बिच असमानता कायम गर्यो त्यो। अनि यो सबै यो छाडातन्त्र यो दुनियाँभर भएको यो परिवेश त्यसरी नै निस्किया हो नि त।
हो, त्यही त, त्यो हामी चाहिँ यहाँ माथि आवरण हेरिरहेको छौँ कि, हामी चाहिँ हाँगा बिगा हेरिरहेको छौँ कि जरा हेरिरहेको छौँ कि कहाँबाट सुरु भयो, त्यो जरा नै मार्नुपर्ने थियो।
जब यो घडेरी व्यापार सुरु भएबाट समस्या भयो हो त। तपाईँको घडेरी व्यापार जब घडेरी व्यापार सुरु भयो नि सर, यो 65-63 पछि
हजुर,
त्यहाँबाट चाहिँ तपाईँको मानौ न मैले उदाहरणको लागि तपाईँको र तपाईँको दाईको बिचमै तपाईँको काकाको छोरा र या एक दुई आफ्नो एकदम कोर फ्यामिलीमै प्रब्लम भयो क्या सर त्यो घडेरी।
अब सुन्नुहोस् न, अब नेपालमा हेर्नुहोस् होइन, अब 62 63बाट 20 वर्ष हेर्नु न, 20 वर्ष कति रेमिटेन्स आयो हेर्नु, त्यो रेमिटेन्सको उपलब्धि खै, जिडिपीको ग्रोथ खै, रेमिटेन्सको उपलब्धि होइन।
हजुर,
20 वर्षमा हेर्नुहोस् है, 20 वर्षमा 10 गुणा त हुनुपर्छ नि त।
धेरै भएको नहुने एउटा बुढालाई त्यहाँ टिकटकमा सोधेको छु केमा हाल्ने
ए रविन्द्र दाई, अहिले तपाईँ चुप्प लागेर बस्नु, तपाईँ अहिले तपाईँको बोल्ने कुनै भएको छैन बुढा।
घन्टिया नहालेर तिमी केमा हाल्ने भन्छ भाइ त्यो बुढाले यस्तो हाल्छ।
तपाईँको जब मार्केटमा फोर्सली नेपालमा मिनिमम 1 मिलियन यो पपुलेसनलाई यो जब मार्केटमा इन्ट्री गर्न नसक्ने भने जुन व्यवस्था आयो, दुई तिहाईको आयो भने पनि एक वर्ष 2 वर्षपछि अस्ति केपी ओलीको ताल आउँदैन यो हेलिकप्टरबाट।
हो, तपाईँले भनेको कुरा एकदम सही हो।
चुनाव भएपछि नि होइन, चुनाव भएपछि मलाई जागिर दिएन भने मैले सिकाउने हो कि
तपाईँलाई जागिर दिने हो कि तपाईँले जागिर दिने हो क्या? तपाईँ त जागिर दिने पोजिसनमा हुनुहुन्छ रमित दाइ।
मलाई जागिर चाहिन्छ, मलाई थाहा छैन, भोट जेमा भन्नु त्यसमा हाल्छु, तर जागिर चाहियो।
तपाईँको हाम्रो कन्ट्रीमा अझै पनि हजुरको एउटा डोजर आयो भने, डोजरले बाटो खन्यो भने हेर्ने दर्शक कति हुन्छौँ हामी?
त्यही त, जागिर छैन, जागिर जागिर दिने यो रोजगार दिनुपर्छ भन्ने ध्यान त कसैको छैन क्या।
त्यो त सबै बेरोजगारको प्रकाश हो नि त।
यहाँ त गाली गर्न बाहेक केही राजनीति नै छैन कि।
त्यो नभइन्जेलसम्म तपाईँको पोलिटिकल इस्टाब्लिस यो हुनै सक्दैन कुनै पनि। यो पपुलिजम त लामो समय त टिक्दै टिक्दैन नि सर,
त्यही त।
क्षणिकै हो नि।
के
उयो अहिले अर्को एकजना सरले भन्नुभएको थियो नि, तपाईँको रेशम चौधरीको एउटा कार्यकालमै सबै छिन्न भिन्न भयो भन्नुभयो नि।
अब हामीले बाटोमा उभिएर डोजर पनि हेर्न नपाउने हो? के हो कुरो?
हजुर, होइन, मैले भन्न खोजेको डोजर हेर्ने हाम्रो तपाईँको एउटा डोजरले गरेको हामी 100जना हेर्ने हुन्छौँ, दर्शक हुन्छौँ भने हामी कामै नगरेर हेरेका त हो।
होइन, एउटा काम गर्ने
हो, डोजरको
हो त,
100जना हेर्ने।
होइन, मैले भन्छु यो डोजरको उदाहरण सुन्नुहोस् न सर, भन्छु।
हो, कामै नगरिकन हेरेको अनि त्यो चाहिँ कसले बन्द गरिदिएको? कसले हटाइदिएको?
त्यो डोजरको उदाहरण धेरै ठाउँ आयो, धेरै पटक आयो। मैले डोजरको बारेमा व्याख्या गरिदिन्छु, हेर्नुहोस्। डोजर चल्दाखेरि दुईटा कारणले मान्छे जम्मा हुन्छ होइन। पहिलो कारण हो डोजर कहाँ चल्दैछ त्यो जग्गा जमिन अथवा त्यहाँ काम गराउनेदेखि अब हुन्छ नि यहाँ हान अथवा कसैको सुन्नु पख्नुहोस् न ल तपाईँले धेरै कुरा त्योदेखि तर कसैको जग्गामा होइन सीमा साथ छुट्याउनु पर्ने अवस्था होला, त्यो हिसाबले जम्मा हुनु पनि हुन्छन् एक टोली।
ए हाइड्रो पावर बनाउने ड्याममा पनि हुन्छ हौ दाजु, हाइड्रो पावर बनाउने ड्याममा डोजर चलाउनु भएन।
अर्को टोली जहाँ नयाँ नयाँ डोजर जाँदैछ त्यो ठाउँमा मान्छेको होइन अब रमाइला हिसाबले पनि हेर्छ कि जस्तो डोजर सुरुमा जुन देशमा बनायो त्यो पख्नुहोस् न, मैले कुरा नछिन्नुहोस् कि भन्छु।
त्यही रमाइलोकै लागि हिसाब हेर्न जाने भएको भएर मान्छे बेरोजगार भएर गयो भन्नु
डोजर सुरुमा जुन दिन जुन देशमा बनायो त्यहाँबाट डोजर निस्किएर काममा जाँदाखेरि त्यो देशका मान्छेले पनि हेरेको थियो होला।
तपाईँले भनेको
नयाँ नौलो चिज देख्दाखेरि जसलाई पनि आफ्नो ठाउँमा नयाँ चिज देख्दाखेरि अचम्म लाग्छ, रमाइलो लाग्छ, हेर्न जान्छन्। गाडी आउँदाखेरि पनि कैयौँ ठाउँका जिल्लामा बाजा गाजा सहित होइन गाडी चढेका प्लेन चढेका मान्छे आफ्नो जिल्लामा गाडी पुग्दाखेरि बाजा गाजा बजाउने स्वागत गर्ने गरेका जहाँ पनि हुन्छन् होइन। त्यो डोजर बनाउने र गाडी बनाउने ठाउँमा पनि सुरुमा उत्पादन हुँदाखेरि चल्दाखेरि त्यहाँ पनि स्वागत गरेका थिए होला कुनै जमानामा हो।
त्यो हुन्छ।
हामीभन्दा अगाडि 150-200 वर्ष अगाडि नै स्वागत गरे होला, हामी त्यति पछाडि छौँ। त्यसरी बुझ्नुहोस्।
होइन, यस्तो तपाईँले भनेको कुरो त ठिक पनि हो सर, तर तपाईँको त्यो नयाँ हुँदा आउनु त्यसको हेर्नु छुट्टै हो। तर मैले त्यसरी भन्न खोजेको पनि होइन, मान्छे हाम्रो उस भन्न खोजेको होइन कि हामीमा बेरोजगारी बढी छन् भनेर उदाहरण मात्रै डोजरको दिएको हो सर।
डोजर तपाईँहरू डोजरको बहस गरेर एक घन्टा बिताउँदा नि
भन्दा पनि होइन अहिले काठमाडौँमा डोजर, काठमाडौँको कोही प्लटिङ गरेका ठाउँमा डोजर चल्यो भने मान्छे गएर भिड लाएर हेर्दैन, तर गाउँतिर कुनै नयाँ ठाउँमा गयो भने त्यहाँ हेर्ने निस्किन्छ। त्यही फरक काठमाडौँ र
तर गाउँतिर मान्छे छन् र राजन दाई,
अलिअलि त हुन्छन् नि त, भएका मध्येका ओहो कहाँ के कसो हो, उता आएछ हेर्न चाहिँ एकछिन रमाइलो हेरौँ, यता रुख ढालेको उता बाटो खनेको त्यो हेर्न रमाइलोलाई जान्छन्।
तर होइन यो गाउँतिर तपाईँले भनेको चाहिँ हेर्नु राजन दाई, 10 बजेदेखि 4 बजीसम्म होला नि, त्यसपछि फेरि मान्छेहरू गाउँतिर गोठालो जाने चढिहाल्छ।
तर काठमाडौँ
गाउँतिर भएको मान्छेहरू प्रायः केही मात्रै बाँकी छैन अहिले।
डोजरको पनि उदाहरण केही समयलाई थियो होइनदेखि रमाइलोलाई हेरे, अब अहिले हेर्दैन नि त सबै ठाउँमा।
गोठालो जाँदा भन्दा मलाई एउटा कुरो याद आयो, ए मलाई झ्याउ लागिसक्यो तपाईँहरू यस गोठालो जाँदा मलाई एउटा याद आयो, त्यो रुखको ठुलो त्यो पानी लगाएर खरेको थियो है, अनि त्यो पानी लगाएर चट्ट काटेर चाहिँ पिङ बन्छ, अनि त्यो सुई गयो।
सरहरू। ए आचार्य सर, आचार्य सर, यो हिजो रमेश राईले मलाई एउटा प्रमिस गरेको छ नि, को को रे उहाँ सर्लाही 4मा गगन थापाले हार्ने र उसमा चाहिँ के अरे रेणुले हार्ने भने पोर्टफोलियो मलाई दिन्छु भने हामी सम्झिने दिन्छु भन्छु मैले।
हजुर हजुर, होइन त्यस्तो कुरोले हुँदैन, दोहोरो अब साथी बसेपछि दुईजना दुईजना पोर्टफोलियो जिम्मा लिन सक्दिनँ।
होइन होइन, यो हो, यो कुरा बाचा गरेको हामी रमेश राईले, मलाई याद आयो।
पार्टी एउटा भनौँ न, तपाईँलाई पनि असर नगर्ने, मलाई पनि असर नगर्ने,
मैले त केही दिन्छु केही लिन्न भने केही लिन्छु भनेकै छैन कि, मैले त दिन्छु भनेकै छैन। रमित राईले आफैले बाचा गरेका।
यो कुरै निकालिएन। जो पक्ष र प्रतिपक्ष दुईजना नभएको ठाउँमा यो कुरा निकाल्नु हुँदै हुँदैन।
म छु, मैले सुनेको छु है, म छु है।
10 बजेर 47 मिनट गएको थियो यहाँको।
सरहरू, मलाई 10 सेकेन्ड तपाईँहरूले भन्दै नभनेको एउटा कुरा म भन्नु पऱ्यो कि यो।
ल ल ल, हुन्छ ल।
सरहरू, एकछिन है। यो तपाईँहरूले डोजरको धेरै कुरा गर्नुभयो नि, यो डोजरको।
होन्डा सर, एकैछिन है हजुर, तेस्रो चाहिँ भन्नु त, तेस्रो।
मैले डोजरमा यहाँहरूले अहिले भन्नु नभएको एउटा कुरा सेयर गर्न मन लाग्यो कि यहाँहरूलाई। त्यो के हो भने, त्यो तपाईँहरूले यो डोजरको धेरै कुरा गर्नुभयो नि, डोजर चाहिँ त्यहाँ काम गरिराखेकोमा उभिएर नहेर्ने मात्रै होइन, भिडियोहरू पनि डोजरले काम गरिरहेको भिडियोहरूमा मिलियन भ्यू छ। हाम्रो नेपालकै एकजना साथीले बनाएका भिडियोहरूमा मिलियन मिलियन भ्यू आउँछ। भन्न खोजेको के हो भने यो जुन
ल, के भयो, आवाज हराएछ।
हजुर हजुर, भन्नु भन्नु।
ब्रेन मसाजको रूपमा यसले चाहिँ ब्रेनलाई मसाज गर्छ भन्ने रूपमा चाहिँ लिनुहुन्छ क्या साइकोलोजिस्टहरू। भनेको रिल्याक्सेसन गराउने, स्ट्रेस रिलिफ गराउने अनि सेन्सोरी सेटिस्फ्याक्सन गराउँछ भन्ने टाइपमा लिनुहुन्छ कि। त्यसैले त्यस्तो भिडियोहरू हामी त्यो मेसिनले काम गरिरहेको ठाउँमा मात्रै उभिएर हेर्ने होइन, भिडियोहरू पनि धेरैले हेर्छन्। मैले जोड्न खोजेको यति मात्रै हो, त्यहाँ धेरै चाहिँ आएन त्यसरी।
त्यही भन्नुहुन्छ। हाम्रो 70 वर्ष हजुरआमाले पनि ठ्याक्कै यही भन्नुहुन्छ।
सबैभन्दा अहिलेसम्मको विचार विश्लेषण एकदम सही लागेको मलाई तेस्रो आँखा चाहिँ एकदम सही भन्नुहुन्छ तपाईँ। हो, सही हो।
त्यो पनि एउटा आँखाको थेरापी होइन?
आँखाको चाहिँ थेरापी होइन, अर्ध ज्ञान चाहिँ लिउँ है, दिमाग हो है। आँखाको
दिमागको थेरापी।
आँखाको चाहिँ भिजन थेरापी भन्ने।
कमै युज गर्छन् नि त्यसमा त।
अब आउने हप्ता चाहिँ ऊ छ कि छैन सतीशजी, पब्लिक होलिडेहरू केही छ कि छैन कि 5 दिन हामीले ट्रेड गर्न पाउने हो? सन्डे टु सन्डे केही त्यस्तो त छैन नि होलिडे?
छैन छैन, बिदा छैन।
वाह वाह, चुनावको माहौल आउँदै गर्दा 5 दिन अब होइन खुल्दाखेरि त वाह।
वाउ। हुरुरु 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 हुरुरु।
हुरुरु हुरुरु हुनलाई यसै प्यानल हुनुपर्छ थाहा छ किनिएन। अब के हुन्छ हुरुरु? हेर्नुहोस् शिल्पेश ब्रदर, टिटिएल पनि त्यसरी बढ्नु पर्यो क्या, यसै प्यानल जसरी।
दाइ, त्यसरी बढेर हुँदैन क्या त, यस्तो नथपाउने तरिकाले बढ्नु पर्यो क्या त। त्यो हुरुरु गरेर बढेर बर्बाद छ भाइ।
थाहा पाउँदा थाहा पाउँदा यसको त्यो त युनिलिभर, दोस्रो युनिलिभर भन्ने मान्छेहरू आइसके। त्यति बेला तपाईँ हुनुहुन्थेन।
पहिला दोस्रो युनिलिभर भन्दा भन्दा एउटाले युनिलिभर भन्दा भन्दा आज नामै छैन त स्टकमा। गाह्रो छ दाइ, गाह्रो छ।
के भयो त्यति? किन रोको? बिरायो म त के त्यत्र नि घन्टीले माहौल त्यस्तो छ नि, अलिक कम होला होला भनेको थियो, अहिले बिरामी भयो त्यो केटो फेरि एक टाइम।
के भयो?
आइपिओ नपर्ने त होइन?
रोयो नै भन्नुहुन्छ त के हो यो?
रोको त होइन नि, रोको त होइन नि। ए ल।
आइपिओ नपर्ने
नर्नु है,
होइन, मजाक गरेको, पुरै रोगले ग्रस्त रहेछ सब अहिले, बिरामी भएर लडाइँ खान अहिले।
अनि के हो त्यहाँ फ्लु सर्ट, तपाईँको काममा फ्लु सर्ट लाउनु पर्दैन?
ए सब लाउनु पर्छ सब।
अनि लाएर पनि के कसरी लडे त? त्यो सब झुटो हो, सबको।
वेदरै ल्याङ छ क्या। अस्तिमा 42 थियो, भोलिपल्ट 20, एक सर्टमै। तपाईँको हाम्रो नेपालमा तपाईँको कहिले पनि अघिल्लो दिन 40 भयो भने भोलि जस्तो सुकै पनि 20 हुन्छ भन्नु त कहीँ पनि हुन्छ? गर्मीकै समयमा भोलिपल्ट पानी नै पर्यो भने त्यस्तो त झर्दैन।
आइतबार पनि 38 छ है दाजु, 38 आइतबार। अनि फेरि सोमबार कति छ हेर्नु त।
होइन, आज त 9 गते, आज त 9 गते होइन र सरहरू? आइपिओ खुल्न पर्ने आज त यार, 9 गते भन्दैमा केही एउटा।
खुल्नु पर्ने भनेको भर्न पाउने
अँ।
होला नि त, हेर्नु न मेरो सेयर खुल्नु।
देखेन।
सबभन्दा पहिला एउटा मानिसलाई उपचार गर्ने मनोपचार केन्द्र खोल्नुपर्छ। घन्टीले दिँदा धेरैको मानसिक सन्तुलन गुम्ने लक्षण देखिसक्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ।
हो, पाटन मानसिकले ठेक्दैन।
है।
टिचिङमा पनि छ नि निकोलसले हेर्छु त।
घन्टी अहिले ठुलो पार्टी हुनुपर्छ सर।
अनि 1.5 घन्टा जति तपाईँ चाहिँ होइन अब यिनीहरू यस्तो उस्तो यस्तो उस्तो भनौँ, लास्टमा गएर निष्कर्ष घन्टी ठुलो पार्टी हुनुपर्छ।
होइन होइन, म चाहिँ आफूले घन्टीमा मत नहाल्दा पनि म त्यति नेगेटिभ पाराले सोच्ने पनि होइन सर।
तपाईँ होन्डाजी मलाई तपाईँ मन परेन एकैचोटि अहिले विश्वासै छैन तपाईँहरूलाई, आफ्नो पार्टी आफ्नो उम्मेदवारहरूप्रति विश्वासै छैन त के अनि तपाईँहरूले राजनीति गर्नु?
होइन होइन, यस्तो हो, राजनीतिमा ऊ आएर डुबुल्की मार्नै पर्छ क्या।
यहाँ सिधै यहाँ सुन्नु, राजनीतिको पनि मेन पार्टीको मेन अध्यक्ष केपी ओलीले जित्नु चाहिँ जित्नु नि त, तपाईँको विचारमा के भन्नुहुन्छ तपाईँ?
केपी ओली सरसर्ती चुनाव भयो भने केपी ओलीले चुनाव जित्छ होइन। तपाईँको त्यहाँ त्यो अवस्था अहिले छैन, त्यस कारणले चुनाव हार्ने सम्भावना बढी छ।
कस्तो सरसर्ती भनेको के हो? सरसर्ती भन्नाले के?
त्यहाँ चाहिँ तपाईँको यस्तो हुन्छ, हेर्नुहोस्, त्यहाँ यो अहिलेको रेगुलारिटी उस हिसाबले मेरो विचारमा है, अब मेरै उस लागु सबै हुन्छ भनेर अनुमान त गर्न पाइयो नि त।
फटाफट भन्नु न, कुरो घुमाउनु पर्छ कि
सिधै सिधै भन्नु न, धाँधलीको शङ्का हो होन्डा सरलाई।
तपाईँको त्यहाँको चुनाव चाहिँ
त्यो त धाँधली भएन भने भन्नुभएको तपाईँले होइन?
धाँधली भयो भन्ने कुरो होइन कि तपाईँको त्यहाँको चुनाव कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई पहिलो संविधान सभाको चुनावको दाङमा खुमबहादुर खड्काको ठाउँमा भयो नि,
तपाईँले वाक्य लाउनुभयो, यो के भन्नु खोजेको के हो त्यो सिधा भन्नु न। त्यहाँ मतलब बुझ चुनाव साट्ने ओर्ने भोलि यतापट्टि गर्ने भएन।
त्यहाँ कुनै होइन त्यो हुँदैन, त्यो कुनै हुँदैन। त्यहाँ कुनै एउटा झगडा हुन्छ, त्यो झगडाको त्यो सबै केपी ओलीले पाउँछ, केपी ओलीको पार्टीले पाउँछ। अनि त्यसपछि उनीहरूलाई त्यहाँ बस्न सक्ने, भोट माग्न सक्ने अवस्था नहुन, त्यो उनीहरूको त्यो अवस्था क्रिएट हुन सक्ने सम्भावना बढी हुन्छ त्यहाँ।
भयो, मैले सुनेँ तपाईँको कुरा। ल उहाँको कुरा अरूले सुन्नु है, तपाईँलाई झ्याउला।
तपाईँको दाङमा भएको थियो नि खुमबहादुर खड्काको स्टाइल, त्यो हुने सम्भावना मैले बढी देख्छु त्यहाँ। अरू
माग्नुपर्ने भोट जति त यो बाँकी 42 दिनमा मागिहाल्ला नि त सर। भोलि रिचुनाव भयो भने के त्यसले प्रभाव पार्ला र?
अनि तपाईँको फेरि यो स्याङ्जामा भयो नि चुनाव, धनराज गुरुङले जिते नि तपाईँको अघिल्लो सालमा क्या, अघिल्लो तपाईँको 79मा
धनराजको स्याङ्जा त पहिल्यै राम्रो पकड हो त सर, त्यो पछाडि जे विवाद भए पनि।
हो। धनराजको चुनावमा जुन त्यो विवाद आयो नि, त्यो उनले बढी मत हाले, मरेका मान्छे हाल्यो भने त्यस्तो अवस्था अब आउने चुनावमा 10-15 ठाउँमा त हुन सक्ने सम्भावना छ क्या।
त्यो भनेकै तपाईँको शङ्का भनेको धाँधली हुन्छ भन्ने हो।
त्यहाँ चाहिँ यहाँ के
तपाईँको पहिलो संविधान सभाको चुनावमा पनि त्यही त थियो नि, तपाईँको बाबुराम भट्टराईहरूको त्यो
सुन्नु सुन्नु न होन्डा सर, अब धनराजको कुरा गर्नुभयो, त्यहाँ चाहिँ होइन एमालेको अब एउटा गुटमा होइन 90% भोट भयो।
मैले एमाले हो।
सुन्नु सुन्नु सुन्नु।